हेलो, सबैलाई स्वागत छ मेरो नयाँ नौलो भ्लगमा। हजुर, आज चट्ट नास्ता पानी काँसको थालमा नुन हे चुक हाल्नुहुन्न रे हे, अनि स्टिलको थाल लिएर आएछ भन्नुभएको छ, राख्छु। आज मेवा खाँदैछ हामीले, चुक नुन खुर्सानी मोलेर रसिलो पसिलो भइसकेको छ।
त्यो हाल पखालेर।
ल ड्याडी फेरि चल्ला देख्न सक्नुहुन्छ।
पैसा उही दिनै हालिदिएर रहेछ बोटलाले बुवाले खान त त्यसो।
चल्ला यही। त्यही हो, अब यसलाई पखाल्नु पऱ्यो। यहाँ हाल्नु मिल्दैन र नि त। नुन सुन हालेको त्यो माथि पखाल्छु। डन। ठ्यास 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 पखाल्नु, ठ्यास ठ्यास। अनि धान सुकाएको छौँ हामीले, टक्क खानु पऱ्यो नि, खेतीपाती गरेको चामल। देख्न सक्नु चुक, यो चाहिँ पकाएको चुक हो है। थाहा छैन भने के हो यो कालो भएको होला भन्यो भने हजुरहरूले यो पकाएको चुक पकाएको
हाल्दैछ भन्नुभयो बुवाले नबनाइरहेछ।
ए देख्न सक्नुहुन्छ। मम्मीले पखाल्दै हुनुहुन्छ, काट्दै हुनुहुन्छ। अहिले खाने बेला हजुरहरूलाई देखाउँछु कस्तो छ भनेर। देख्नुहोस्, हेर्नुहोस्, मम्मीले काट्दै हुनुहुन्छ च्याट च्याट पारेर। चुक है चुक, चुकको नाम लिने बित्तिकै मुखमा थुकाएको छ भने भन्नु होला। त्यत्रो छ पुरै। अस्तिको हावाहुरीले देख्न सक्नुहुन्छ गाउँहरू पुरै सल्याम सुलुम पारेछ। धनियाँको बोट पनि सल्याम सुलुम पारेछ।
हाम्रो वाइफाई किन देखान्न यिनीहरूमा रिस उठाउँछ मलाई।
कसकोमा
अहिले भन्नुपर्ने नाम चेन्ज गरिहाल्छ भन्नु।
थर्काउनु होला।
सधैँ भन्छु त्यो अस्ति नै लोकेसनको लागि आएको थियो, त्यो मान्छेलाई पनि भने तपाईँकै देखाउँछ भन्छन्।
ए चल्ला तपाईँको देखाउँछ
अँ नवीन बगाले नै देखाउँछ भन्छन् यहाँ आएर हेरेपछि।
उताबाट मलाई फोन गर्छ फेरि त्यो तपाईँको पैसा छैन भनेर।
त्यहाँ
हजुरको ऊबाट गऱ्यो होला नि त।
हाम्रो 14 महिनाको 30,000 हुन्छ।
ए देख्न सक्नुहुन्छ सुतेको छ।
14 महिनाको होइन 12 महिनाको हो, 2 महिना
2 महिनाको होइन, 14 महिना भयो नि त।
त्यो अघि
2 महिना र बोनस हालिदिने भनेर
त्यो काट्नु भएको थियो, त्यो चाहिँ धेरै नै काँचो भएर यति यतिको पाकेको खायो भने राम्रो हुन्छ।
भिटामिन ए पनि काम गर्छ, भिटामिन सी पनि काम गर्छ,
गर्छ। अरू
पेट पनि फुलिन्छ,
प्रशस्त यसमा भिटामिन पाइन्छ।
अगाउन पनि अगाइन्छ होइन,
पेट पनि भरिन्छ।
नास्ता पनि हुने। अनि
कोही बेला बेला जहाँ अघि पनि हुन्छ, बाटोमा पहेँलो हुन्छ, मान्छेले ढोग्दै हिँड्दै गर्छ पहेँलो वस्तु देख्यो।
ड्याडीले भन्नुभएको त्यस्तो चाहिँ अब बास्यो बास्यो पर भालेले बास्यो, अब भनेको त बासेन यार, सेतो देखिन्छ त, खतरा देख्यो खतरा। ओ बासिहाल्यो, टटडा गरिहाल्यो। ल ल छिटो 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 काट्नु मम्मी। अर्को चाहिँ यहाँ च्याउ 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 गरे ठ्याक्कै खाटमुनि खट्याको मुनि खट्या, जता हात गऱ्यो त्यतै। देख्न सक्नुहुन्छ चुक पनि हालिसक्नु भएको छ, फेरि हालेर देखाउनुहोस्।
हातले कचा मजा बनाएर पछि हात धुन,
हातले खाने त हो,
हातले नै सिन्काले खाने,
कस्तो सिन्काले खाने हो र।
हातले मोल्ने सिन्काले खाने।
काँडे चमचले।
थुकाइसकेको छ मेरो मुखबाट, मम्मीकोबाट आयो कि आएन थाहा छैन। आयो कि नै ड्याडीकोबाट? आएको छैन र त्यहाँ हेर्नुहोस्, अहिले टुप्लक्क चिन्छ। ए मम्मीले त खाइ पनि सक्नुभयो। ल ड्याडी खाएर हेर्नुहोस् त एकचोटि।
कस्तो छ? ड्याडीले त पुरै त्रिशुल नै बनाउनु भयो त।
मिठा भन्नु त।
त्रिशुल। मम्मीको चाहिँ यहाँ पुरै।
त्रिशुल पनि यो दुईटा छोरा भने थाहा छैन।
ए शिवजी, ड्याडी शिवजी, मम्मी पार्वती। ए काली माता, काली काली देवी।
कसले लगाइदियो त्यो टिका फेरि?
फुच्चीको बर्थडे रहेछ।
को फुच्चे?
म पनि खान्छु है त।
को फुच्ची हो?
माथि मलको नातिनी क्या।
मिठो। के भन्नुहुन्छ यो खाजाको बारेमा हजुरले?
यसरी हजुरहरूले पनि मेवा खानु होला, राम्रो हुन्छ। पाकेको मेवाले भिटामिन ए को काम गर्छ।
हाँसी रसीमा गयो भने के को काम गर्छ?
हजुर के भन्नुहुन्छ?
नखानुहोस् यो खालि, यो खानुभन्दा दारू खानु।
ड्याडीको फेरि छुट्टै उ छ न्युज। अचार त चुक्तो हुँदैन हैन? यति भन्दै म अहिलेको लागि बिदा हुन्छु, धन्यवाद। हामीले चाहिँ काम मेवा खाइसक्यौँ, अब चाहिँ पिरो भएर पाकेको मेवा खान छौँ। पाकेको मेवामा के हुन्छ भिटामिन मम्मी?
ए।
अघि हामीले खाएको काँचो जस्तै हुन्छ?
काँचो थियो, काँचो थियो, पाकेको थियो। गिरिक्ट थियो।
अनि पाकेको मेवा खानुलाई चाहिँ के भन्नुहुन्छ ड्याडी?
मिठो छ, मिठो छ भन्छु।
अनि पाकेको मेवा खाँदा के के फाइदा हुन्छ?
स्वास्थ्यको लागि एकदम राम्रो हो।
हजुर के भन्नुभयो?
स्वास्थ्यको लागि एकदम राम्रो।
ड्याडी के के भिटामिन पाइन्छ होला त?
सबै पाइन्छ।
यो बोतलमा छ।
एदेखि जेडसम्म। धेरै खायो भने पखाला पनि लाग्छ, जेठ भएको।
हजुर हजुर।
धेरै खायो भने पखाला लाग्छ, जेठ भएको। ठिकै खायो भने ए हुन्छ।
हजुर पनि त्यही हो कि के हो मम्मी?
भिटामिन बढी भयो भने पखाला लाग्छ त, त्यही भएर ठिक्क ठिक्क खानुपर्छ।
खै ड्याडी गालाको पुस्टिन त मम्मीको।
के उठ्नु बच्चा थोरै।
खै खै खै।
के?
ल ल छिटो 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 खै खै।
खुर्सानी लगाइहाल्नु।
कहाँ?
नचलाउनु न। खै खै खै।
तेरो आमाले देख्यो भने फेरि एक दिनदेखि यस्तो गर्छ।
मक्ख परे खाना दुवैजना। अहिलेको लागि चाहिँ यति नै है त। हाम्रो चाहिँ अब खाना खाने टाइम भइसकेको छ। देख्न सक्नुहुन्छ रोटी अनि तरकारीमा के छ मम्मी?
भन्टा आलु।
भेन्टा र आलु अनि सोयाबिन पनि हो क्या हो? सोयाबिन मिक्स छ। आज धान पनि कुटाइयो। कति एक क्विन्टल कति थियो? 86 किलो, 85 किलो। एक क्विन्टल 85 किलो कुटाइयो। तर चामल चाहिँ यति हो क्या यो। अरे के भयो क्यामेरा बिग्रियो क्या? यो एउटा एउटा यो दुईटा यो तिनवटा यो यहीँ लेखेको छ किलो। यत्रो कुटाइयो। त्यो चाहिँ देखाउन पाएन किन भन्दाखेरिमा भारी भारी हुन्छ। खै हाल्नु त यो भारी भारी पनि हुन्छ। अनि म मोबाइल हाल्ने गोजी पनि थिएन क्या, त्यही भएर च्याट्ट लाएर देखाउन पाएन कसरी बोक्यो भनेर। म अचार हाल्दै हुनुहुन्छ।
आफ्नो हाल्नु न पहिला, अलि अलि हाल्नु।
हो।
थोरै हाल्नु।
तरकारी मिठो छ है।
ल ड्याडी छिराउनु है। ड्याडी फेरि मोबाइल हेर्न थालेपछि देख्न सक्नुहुन्छ। खाना खान आउनुभन्दा पनि नटेर्ने, बच्चा हुँदै नटेर्ने भन्नुहुन्थ्यो, नसुन्ने। अनि हामी चाहिँ फिल्म हेर्दैछौँ, कुन फिल्म हो त्यो थाहा छैन अहिले। जस दयाङ राईको चाहिँ हो, देख्न सक्नुहुन्छ भात खाँदैछ दयाङ राई। त्यो अब कस्तो छ मम्मी?
मिठो।
के के मिसाउनु भयो?
भान्टा, आलु, सोयाबिन, अचार।
यो तरकारीले के फाइदा गर्छ त हामीलाई?
यसले प्रोटिन, क्याल्सियम सबै दिन्छ।
कुन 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 तरकारीले, कुन भेन्टाले के दिन्छ, आलुले के दिन्छ, मुलाको अचारले के दिन्छ?
कार्बोहाइड्रेट। मुलाको भिटामिन सी, आलुले कार्बोहाइड्रेट, यो हरियो भन्टाले प्रोटिन, क्याल्सियम, पोटासियम।
देख्न सक्नुहुन्छ आलु भेन्टा, आलु भेन्टा, यो सोयाबिन पनि छ। सोयाबिनले त खासै केही दिन्न क्या, त्यसले अलि अघाउने र मिठोपन खाए ल। एकदम मम्मीले पकाएको हुन्छ। अलिक पिरो पकाउनुहुन्छ क्या। अहिले यति नै हो त। खाना पनि खाएर भइसक्यो। चाहिँ आजको ब्लग कस्तो लाग्यो हजुरहरूलाई कमेन्टमा भनिदिनु होला। अनि लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। धन्यवाद।